श्रीमते रामानुजाय नमः। गुरु परम्पराको अर्थचिन्तन गर्ने क्रममा आज श्री रामानुज स्वामीजीको तनियनको पालो छ। सुरु गरौँ। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यसको अर्थ, यह जो नित्य नित्य नै अच्युत भनेको भगवानको पद पाउमा डुबिरहनुहुन्छ। भगवानको पाउ कस्तो छ भन्दा अम्बुजा भनेको कमल, रुक्मा भनेको सुन जस्तो, सुन हो सुनौलो भन्न खोजेको। अम्बुज युग्म रुक्मा भनेको सुनौलो, युग्म भनेको दुवै चरणमा डुबिरहने। त्यस्तो भगवानको सुनौलो कमल जस्तो दुवै चरणको चिन्तनमा डुबिरहने हुनाले व्यामोहतः भनेर अत्यन्तै मोहमा पर्ने, भगवानको चरणको चिन्तनको मोहमा पर्नेवाला हुनुहुन्छ। यस्तो भगवानको चरणदेखि बाहेक तद इतराणी, त्योदेखि बाहेक इतराणी अन्य सबैलाई तृणाय मेने झार समान मान्नेवाला हुनुहुन्छ, मानेर रहनेवाला हुनुहुन्छ। को हुनुहुन्छ त भन्दा हामी सबैका गुरु हुनुहुन्छ। त्यसैले अस्मद भनेको हाम्रो गुरु, गुरु हो भनेको गुरु जो हुनुहुन्छ, कस्तो हुनुहुन्छ? दयैक सिन्धो, अत्यन्तै दयाका सागर हुनुहुन्छ। भगवतः भगवानको प्रिय पनि हुनुहुन्छ, जो भगवानले मेरो प्यारो भनेर बोलाउनुहुन्छ रामानुज स्वामीजीलाई। त्यसमाले रामानुज स्वामीजीको कैयौँ चरित्रबाट हामीले पछि बुझ्नेछौँ। अहिले त हामीले यो श्लोकको अर्थ मात्रै यहाँ प्रस्तुत गर्दैछौँ। दयैक सिन्धो रामानुजस्य चरणौ, यस्तो रामानुज स्वामीजीको चरणौ दुवै चरणमा म प्रणाम गर्दछु, चरणको शरणमा पर्दछु। चरणौ शरणं प्रपद्ये, यस्तो चरणको शरणमा पर्दछु। यो त भयो सामान्य सजिलोसँग बताइएको केवल अर्थ मात्रै। त रामानुज स्वामीजीको जीवनी पनि सुन्नु पर्दछ, जसलाई सम्पत कुमार भगवानले आफ्नो खोजी गर्ने सङ्केत गर्नुभयो, जसले स्वयं भेङ्कटेश भगवानलाई शङ्खचक्र दिनुभयो, भेङ्कटेश भगवानको पनि जो गुरु हुनुहुन्छ। त्यस्तै श्री रङ्गनाथ भगवानबाट रक्षित हुनुभएका रङ्गनाथ भगवानको जो पुत्र हुनुहुन्छ, त्यस्तै वरदराज भगवानको पुत्र हुनुहुन्छ। यस्ता कैयौँ चरित्रहरू छन्। अति अद्भुत दिव्य चरित्र छ। वैकुण्ठबाट यहाँ लोकको हित गर्न भगवानले पठाइबक्सेको शेषजी रामानुज स्वामीजी बनेर यहाँ आइबक्सेको हो। त्यस हुनाले उहाँले गर्नुभएको वेदको अर्थलाई सुनेर सरस्वती माता पनि अत्यन्तै प्रसन्न भएर भाष्यकार भन्ने पद उहाँलाई दिनुभयो। त्यस हुनाले उहाँलाई श्री भाष्यकार रामानुज स्वामीजी पनि भनिन्छ। त यस्तो शेषका अवतार श्री रामानुज स्वामीजीलाई नित्य चिन्तन गरिने यो श्लोकको हामीले विचार गऱ्यौँ छोटकरीमा। यसपछि छ श्री षट्कोप स्वामीजीको तनियन। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। यसको अर्थ श्री षट्कोप स्वामीजीलाई आफ्नो शिरैद्वारा प्रणाम गर्दछु भनेर अन्तिममा बताइन्छ। कस्तो षट्कोप स्वामीजी त भन्दा आफ्नो लागि, मेरो लागि माता पनि उहाँ नै हो, पिता पनि उहाँ नै हो। युवतय भनेको प्रियतम प्रियसी पनि उहाँ नै हो। तनय सन्तान पनि उहाँ नै हो। विभूति ऐश्वर्य धन सम्पत्ति उहाँ नै हो। सर्वम यदेव नियमे, यस्तै प्रकारले यस्तै नियमले मद अन्वयाना मेरो अरू सबै नै उहाँ नै हो। सर्वम यदेव नियमे न मद अन्वयानाम, मदन्वयानामलाई छुट्याउँदा यस्तो नमदन्वय आद्य जो पहिलो हुनुहुन्छ, कसको भन्दा नह हाम्रो, को हुनुहुन्छ कुल, हाम्रो कुल, यो गुरु परम्परामा सबैभन्दा पुरानो हुनुहुन्छ। कुलपते हे कुलको पति हुनुहुन्छ त्यसै हुनाले। र कस्तो हुनुहुन्छ? बकुलाभिरामम, बकुल पुष्पद्वारा सुशोभित हुनुहुन्छ। बकुल भन्ने पुष्प हुन्छ, हामीले अर्चनामा पनि सुगन्धवल्ली शतपत्र जाति भन्दै गएर सुवर्ण चम्पा बकुलोद्भवानी भन्दछौँ। यस्तो बकुल पुष्पद्वारा सुन्दर हुनुभएका, अभिरामम भनेको रमणीय हुनुभएका श्री षट्कोप स्वामीजीलाई प्रणमामि मूर्धना। उहाँको तद अङ्घ्रि युगलम दुवै कमलमा के गर्दछौँ? प्रणाम गर्दछौँ, प्रणाम गर्दछु भनेर यो अर्थ हो। श्री षट्कोप स्वामीजी को हुनुहुन्छ भन्दा षट्कोप स्वामीजी भगवानको चरण पादुकाको अवतार र कसै कसैले विश्वक्सेनको अवतार पनि भन्नुहुन्छ। भगवानकै चरण पादुकाको अवतारको रूपमा आएर यहाँ सहस्रगीति प्रबन्ध दिएर हामीलाई धन्य बनाउनु हुने महापुरुष, हाम्रा लोकमा भगवानप्रति अत्यन्तै प्रेम प्रकट गर्ने महापुरुष हुनुहुन्छ। यसनाले यस्तो परम भक्त हाम्रा आलवारहरूको हामीले नित्य चिन्तन गरेमा मात्रै भगवान प्रसन्न हुनुहुन्छ। यो षट्कोप स्वामीजीको बारेमा पनि हामीले यसपछिका भिडियोहरूमा उहाँका जीवनी चरित्रलाई प्रस्तुत गर्नेछौँ। भक्तहरूको इच्छा भएको बुझिएमा त्यसको लागि हजुरहरूले यो भिडियोलाई सेयर गर्ने र यो श्री सत् संस्कार जागरण युट्युब च्यानललाई सब्सक्राइब गर्ने गर्नुभयो भने सबैलाई लाभ मिल्नेछ। अब यसपछिको श्लोक छ, सधैँ हामीले अनिवार्य रूपमा स्मरण गर्नै पर्ने श्लोक हो। आलवारहरूको नाम छ जसमा महान भक्तहरूको। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। यी सबै हाम्रा आलवारहरू अथवा परम भक्तहरू। आलवार शब्दको अर्थ भक्त नै हो। यसनाले उहाँहरू सबै भगवानका एक एक आयुधहरूको अथवा भगवानले लगाउने माला, भगवानले हातमा लिने शङ्ख, चक्र, गदा, खड्ग आदिको अवतार हुनुहुन्छ। त्यसनाले सबैले यस्तो भक्तहरूको चिन्तन गरेर नै आफ्नो जीवनलाई धन्य बनाउन सकिन्छ। त सबैभन्दा पहिलो आलवार सरयोगी हो, तर यहाँ श्लोक बनाउने क्रममा पहिले भूतम भनिएको छ। भूत दोस्रो नाम गरेको भक्त आलवार हो, जो भगवानको कौमोदकी गदाको अवतार हुनुहुन्छ। त्यसनाले भूतम, उहाँको जीवनी बडो सुन्दर छ, हामीले पछि चर्चा गर्नेछौँ। भूतम सरश्च, सर पनि नाम हो। सर भनेको तलाउबाट प्रकट हुनुभएको हुनाले उहाँको नाम सर भयो। भूतम सरश्च महदाह्वय, महद नाम गरेको भक्त आलवार हुनुहुन्छ। यसरी तीनजना सबैभन्दा पहिले अवतार लिने भगवानका परम भक्तहरू, कलियुगभन्दा पनि पहिले अवतार लिनुभएका उहाँ भक्तहरू हुनुहुन्छ। सर नाम गरेको योगी, भूत नाम गरेको योगी, महत नाम गरेको योगी। यसरी भूतम सरश्च महदाह्वय, आह्वय भनेको उहाँलाई यसरी बोलाइन्छ भनिएको हो। भूतम सरश्च महदाह्वय भट्टनाथ, भट्टनाथ भनेको विष्णुचित्त स्वामीजी हुनुहुन्छ, जो गोदाम्माजीको पिता हुनुहुन्छ। भट्टनाथ श्री भक्तिसार, भक्तिसार स्वामीजी जो भगवानको सुदर्शन चक्रको अवतार हुनुहुन्छ। श्री भक्तिसार कुलशेखर, कुलशेखर स्वामीजी पनि पहिले राजा हुनुहुन्थ्यो, यस्तो परम भगवानको भक्त हुनुहुन्छ। त्यसै हुनाले कुलशेखर उहाँ भगवानको कौस्तुभमणिको अवतार हुनुहुन्छ। श्री भक्तिसार कुलशेखर योगी वाहन, योगी वाहन नाम गरेको स्वामीजी भगवानको श्रीवत्स चिन्हको अवतार हुनुहुन्थ्यो। सधैँ कीर्तनमा डुबिरहनुहुन्थ्यो, भगवानको चिन्तनमा। योगी वाहन भक्ताङ्घ्रिरेणु, भक्ताङ्घ्रिरेणु स्वामीजी भगवानलाई पुष्पको माला बनाउने बगैँचाको रक्षा गर्नुहुन्थ्यो। यस्तो वनमालाकै अवतार हुनुहुन्थ्यो भक्ताङ्घ्रिरेणु स्वामीजी। भक्ताङ्घ्रिरेणु परकाल, परकाल नाम गरेको स्वामीजी जो हुनुहुन्छ उहाँ भगवानको धनुषको, श्राङ्ग धनुषको अवतार हुनुहुन्छ। यस्तो परकाल यतीन्द्र मिश्रान र यी 10 आलवारहरूमध्येमा सबै मधुर कवि गोदादेवी पनि आलवार हुनुहुन्छ। त्यसमाले मिश्रान राम मिश्र यतीन्द्र श्री रामानुज स्वामीजी र मिश्रान श्री राम मिश्र स्वामीजी लगायत सबै आलवार र आचार्यहरूलाई स्मरण गर्दछु भनेर यो श्लोकद्वारा भनिएको छ। श्रीमत् पराङ्कुश मुनिम प्रणतोषम नित्यम। अन्तिममा पराङ्कुश मुनि भनेको षट्गोल स्वामीजी हुनुहुन्छ र उहाँहरू सबैलाई नित्य प्रणाम गर्दछु भन्ने यो श्लोक हो। यसरी यो एउटै श्लोक हामीले गान गऱ्यौँ भने पनि धेरै फुर्सद छैन, साह्रै हतार छ भने दैनिक गर्नुपर्ने सबै श्लोकहरू पाठ गर्न सकिएन, जानिएन भने कमसेकम यो एउटा त अनिवार्य रूपमा सबैले कण्ठस्थ नै गर्नुपर्छ। किनकि यस्ता परम भक्तहरूको चिन्तन नगरिकन त भगवानको सेवा पूजा गर्दा पनि भगवान प्रसन्न हुनुहुन्छ भन्न सकिँदैन। त्यसै हुनाले पहिले भगवानका भक्तहरूको सम्मान गरिकन मात्रै भगवानको सेवा गर्नुपर्दछ। त्यसमाले दिनमा एकचोटि त अवश्य पनि यस्ता परम भक्त आलवार र आचार्यहरूलाई हामीले अवश्य स्मरण गर्नुपर्दछ। त्यसैले यो श्लोक अत्यन्तै महत्त्वपूर्ण छ। फेरि एकचोटि दोहोऱ्याउँ। भूतं सरश्च महदाह्वय भट्टनाथ श्री भक्तिसारकुलशेखर योगिवाहन भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत् पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। धन्यवाद।